मान्छे त बच्चैबाट हिरो हो नि, तर के गर्नु, सुड्डोले जेरो भ्यालु नै दिने केटीहरू त फिदै हुन्छ नि। पैसाको कारणले पो ल्याक खाइरहेको छ त सुड्डोमा त हाँसेको किसिस गर्ने।
यो पत्रिका पनि के पढ्नु, गतिलो कुरा एउटा लेख्दैन। सब नेताहरूले यो खाए ऊ खाए, यसो गरे उसो गरे, ल हेर चिया खाजामा करोड खर्च। यस्तो पाराले नि देश बन्छ त? के देशको कुरा गर्ने, आफ्नो छोरोको कुरा त्यस्तै छ, हरिलट्ठकै भयो नि। अरूको छोराहरूले उहाँ के के गरिसके, कति प्रगति गरिसके, आफ्नो हरिलट्ठको पारा के हो के?
ड्याड।
के भयो बिहान बिहान चिट्टी गएर कहाँ जान लागिस्? काम छैन काज छैन।
अहिले त पढाइमा फोकस गरिरहेको छु नि ड्याड। अहिले अनलाइन क्लास लिइरहेको छु होइन, अनि हाम्रो एकजना सरले चाहिँ एउटा एकदम एजुकेसनल बुक चाहिँ हामीलाई रिफर गर्नुभएको छ कि, अब त्यसको लागि चाहिँ अलिअलि हुन्छ नि खर्च।
खर्च रे? किताब किन्ने कति चाहियो?
ए 500, 400-500 ल्याइदिनु पर्छ। केही सामान किन्नु छ।
ल।
50 रुपियाँमा के आउँछ ड्याड अहिलेको जमानामा, 21st सेन्चुरीमा हो नि। किताब त के एउटा नोट कपी पनि आउन्न। दिनु, बरु नोट कपी किन्छु।
किन्छस् किताब? किताब किन्न हो कि मुरली बजाउनु हो? थाहा छैन मलाई। त्यही 50 रुपियाँ नि बढी भएको तँलाई। गोटा फल्छ पैसा, आफूले कहिले कमाएको पो थाहा हुन्छ त।
के आउँदैन ड्याड, मेरो फेभरेट मुभी हेराउँदैन। खुल्ला खुल्ला घाममा कालो
के हुन्छ नि घरमा
के अरे?
घरमा बिहेको कुरा चलाउँदैछन्, केटो इन्डियन आर्मी हो रे। अलि आरामले पिउ न, कति आत्तिएको?
ऊ आफै झड्का दिने कुरा गर्छ अनि मलाई भन्छ किन आत्तिएको अरे। कमसेकम कफी त आरामले पिउनु दिनुपर्छ नि यार। किस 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 मात्रै गर्छ यार।
होइन, के भएको तिमीलाई? एउटा कप पनि समात्न नसक्ने? के गरी मेरो हात समाउँछौ? अनि घरमा आएर चाहिँ कहिले कुरा गर्छौ?
होइन, को आउँछ र तिमीलाई तिम्रो घरमा माग्नुलाई? म त माग्न साग्न आउँदैन अहिले नि भन्छ।
त्यसो भए मलाई भुल्ने बानी बस होला।
के हो तिमी यस्तो सानो सानो कुरामा पनि झनक्क रिसाइहाल्नुपर्छ? आजकल तरकारीमा नुन चर्को खाने गरिसक्यो क्या हो? रिस पनि नाकै टुप्पोसम्म आइसक्यो है।
रामु प्लिज, घरमा आएर कुरा गर, मलाई अरूसँग बिहे गर्नै मन छैन।
धन्न मलाई अरूसँग बिहे गर्न मन छैन मात्रै भन्यो। म त अरूसँग बिहे गर्नुभन्दा बरु मर्छु भन्छन् कि भन्ने अटकल नै गरिसकेको थिएँ।
दाइ, अरू केही लिनुहुन्छ?
अनि भन, के छ तेरो खबर?
के हुनु यार, गर्लफ्रेन्डको त घरमा बिहेको कुरा चलेछ अरे, तनाव छ यार।
यस्तै हो आजकलको केटीहरू यार।
खैल्यान बरु एउटा चुरोट खाउँ।
अनि केटोले चाहिँ के गर्दो रहेछ?
के हुनु नि, आर्मी रहेछ। अब जिन्दगी के टुङ्गो नभएको मान्छेलाई बुढोले के छोरी दिइरह होला भने।
त्यस्तो नभन्न यार, आर्मी भनेको आर्मी नै हो नि। घरबाट बाहिर पनि देशकै लागि हुन्छन्, आफ्नो परिवारसँग छुट्टिएर बस्न कसलाई रहर हुन्छ र? आर्मीहरू त्यसरी आफ्नै देशकै लागि त बसेका हुन्छन् नि।
कहाँ नेपाली आर्मी हो नि यार, इन्डियन आर्मी हो। बुढोले पैसो खोज्यो कि पैसो, बुझ्नुहोस्। ल मानौँ न देशभक्त नेपाल आर्मी भए छुट्टै कुरा हुन्थ्यो, आफू बेरोजगार छु होइन। इन्डियन आर्मी छ है, पैसा खोज्यो नि ब्रो।
बरु छोड्दे यस्तो केटीसेटीको चक्कर। फ्री छस् भने हिँड बरु भट्टीतिर।
त्यही कान्छी दिदीको भट्टीमा?
त्यही भट्टीकै अँ, हामी गइरहन्थ्यौँ नि त।
त्यही त यार, अब के उपाय छ र, जम्ला नि त है, फ्री नै छु म है।
हुन्छ। ल। आन्टी शीतल भएन?
कति टाइम लाग्यो? कान्छी दिदीको भुटनको चाहिँ म एकदम फ्यान है। 4 वर्ष भइसक्यो है, तर यहाँको जस्तो टेस्ट त अह कतै पनि पाउँदैन हो कि भन्नु।
हो यार, यहाँ जस्तो टेस्ट अरू कता छ र?
एकदम के छ त अहिले गाउँको हल्ली चल्ली?
गाउँको हल्ली चल्ली रे। तँलाई तेरो गर्लफ्रेन्डको बिहे भएको कुरा थाहा छैन? के हो, रियाक्सनै देखाइनस् त?
मसँग यस्तो हावा कुरा नगर हेर है, यस्तो मजाक मलाई मन पनि पर्दैन। मैले माने कि 2-3 दिन बिच हामी बिच त्यस्तो कुरा भएको छैन है, बिहेको कुरा पनि भयो, तर उसले के भन्यो भन्दाखेरि उसले आफै बिहेको कुरा आफै म्यानेज गर्छु भन्यो। राम्रै कुरा भइरहेछ त यार, क्याफेमा पनि भेटिरहेछौँ हामी। हावा कुरा नगर न,
तँलाई विश्वास छैन भने फोन गरेर सोध्न त तेरो गर्लफ्रेन्डलाई। मलाई भनेर के हुन्छ?
हावा कुरा चाहिँ नगर हेर है। तैँले जुन कुरा मलाई भनिरहेछस् नि, त्यो कुरा चाहिँ तैँले कहाँबाट सुनिस्? तैँले कहाँबाट थाहा पाइस् यो कुरा?
अस्ति जुन इन्डियन आर्मी आएको थियो नि माग्नलाई, अँ हो, त्यही केटासँग बिहे हुन लागिरहेछ।
मैले भनेको अस्ति।
पोस्ट हेरी, त्यसको दिदी बहिनीले कङ्ग्रेचुलेट गरिरहेछ। यहाँ हेरी यो। छोड्दे यार यस्तो केटीको चक्करमा। अब खुट्टा भएपछि जुत्ता जति नै पाइन्छ नि यार।
आया, चाहेको कुरा सबै पुरा हुँदैन रहेछ यार साथीहरू, के नै गर्न सक्छु यार म, आफूभन्दा बढी माया गर्थेँ।
संसारमा त्यो एउटा मात्रै केटी छ र यार, संसारमा धेरै केटी छ नि। त यस्तो हिरो छस्, तेरो पछि त जति नि लाग्छ। अरू कुरा छोड्दे हेर, अब एक प्याक मात्रै बाँकी छ, दाजुभाइ मिलेर अब सकाएर जानु पर्यो। तँ चिन्ता नगर के, तेरो लागि त्योभन्दा नि राम्री केटी भगवान्ले बनाइदियो होला कि, त्यही भएर आज यस्तो भइरहेछ।
Yes, you are right my friend. त्यसले मलाई गेम खेलिदियो, म त्योभन्दा नि बब्बाल ट्रिपल गेम खेलिदिन्छु कि।
Triple game. They know you are my true friend. के हो यो लास्ट यही हो?
लास्ट यही हो, जानुपर्छ। मसँग त पैसा पनि छैन।
पैसा, कार्ड, एटिएम, त्यसको सम्पत्ति, त्यसको आखिरी निशानी। बल्ल बुझेँ मैले किन दिएको त्यसले। मोज गर्नु भाइ, मगा रक्सी।
लास्ट भयो यार, अब त जानु पर्यो।
दिदी एक प्याक अनि सितन मोज गर्ने हो, त्यसलाई प्रुभ गर्छु क्या। बुझ्नुहोस् नि, you are my best friend man. यो के होइन भाइ, म प्रुभ गर्छु। के गर्छु?
तैँले प्रुभ गर्नुपर्छ आफूलाई।
गर्छु म प्रुभ। डबल गेम खेल्छु त्यसले मलाई, म ट्रिपल गेम खेल्छु। आन्टी एक प्याक अनि यो सितन। My best aunty. यति पैसा भयो होइन, we have lots money here. हामी साटेर आउनु है, यो उयस राख्दै गर्नुहोस्, हामी साटेर आउँछु। म बाहिर बसिरहन्छु त, कति छ झिकेर आइज नि त है, बाहिर बसिरहन्छु म।
कोड त भन्।
5612।
यहाँ आइज त। पैसा त धेरै रहेछ, 3000 मात्रै झिका। Thank you त भन्नु पर्यो नि।
म्यासेज गर्न, बाँकी केही पनि नभन, म्यासेज मात्रै गर, म्यासेज मात्रै गर, फेरि दायाँ बायाँ के नभन।
हेर्न यार।
यसो गर, म जान्छु है। त कान्छी दिदी कति छ? 2-3 हजार तिर्दे बाँकी भएको। ल
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ। म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि
लौ एटिएम, तिमीलाई काम लाग्छ।
किन?
भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है।
राख न राख। तिमीले मलाई किन यति धेरै माया गर्छौ?
किनकि तिमी यति धेरै हट छौ।
भनेपछि तिमी पनि उही ड्याङको मुला पर्यो होइन?
पहिला मेरो कम्प्लिट कुरा त सुन।
भन न भन।
किनकि तिमी यति राम्री छौ, यति हट छौ, तिमीमाथि जो पनि केटाहरू फिदा हुन्छ, तर म तिमीलाई फिजिकली होइन, म तिमीलाई इन्टरनली माया गर्छु।
झरी पर्ला याद होला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको, आँसु झर्ला मन रोला नसम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है। अब जाने नै त हौ तिमी राम्रोसँग बस है, भेट होला अर्को जुनीमा यो जुनी त यस्तै भयो है। फेरि भेट नहोला भुलिदिनु है, फेरि भेट नहोला नपर्खिनु है, फेरि भेट नहोला बोलिराख है।